जय मसीह, स्वागत छ। हामी प्रार्थना गरौँ आजको मसीह दैनिकमा। आज परमेश्वरको वचन लिएर म तपाईँहरूको माझमा आइसकेको छु। यसरी नै प्रत्येक दिनको दैनिक भोजन अथवा वचनको रूपमा म तपाईँहरूको माझमा आउनेछु। त्यो वचन तयारी गरेर आउनेछु। तपाईँहरू जो बाइबल कलेज जानुभएको छैन अथवा तपाईँहरूको पहुँचमा कुनै युनिभर्सिटी छैन अथवा तपाईँले आत्मिकी राज्यको त्यो गहिरो कुराहरू खोल्नलाई गाह्रो परिरहेको छ अनि प्रकाशको जरुरी छ, तपाईँहरू मसँग यी वचन अध्ययनमा रहनुहोला। म प्रत्येक दिन तपाईँहरूसँग यसरी लाइभमा आउने गर्छु अनि तपाईँले यो पोस्ट पनि हेर्न सक्नुहुन्छ, लाइभ पछाडिको पोस्टहरू। तपाईँले प्रत्येक दिन एकचोटि यो वचन हेरेर तपाईँको आत्माको लागि एउटा असल तरिकाले वास्ता गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। हुन्छ, म सुरु गर्नेछु। सुरुमा हामी प्रार्थना गर्नेछौँ। प्रभु, धन्यवाद चढाउँछु। प्रत्येक दिनको प्रतिदिनको मसीह दैनिक यो पवित्र वचन तपाईँले सिकाउनुहोस् प्रभु, सही प्रकारले त्यो प्रकाश र रहस्य कुरा खोल्न सिकाउनुहोस्। पवित्र आत्मा सहायता गर्नुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु, तपाईँले अभिषेक दिनुहोस् येशू प्रभुको नाम, आमेन। हुन्छ, तपाईँहरूले यूहन्ना 1 अध्यायलाई पल्टाउनुहोस्। कतिपय बाइबल कलेजका टिचरहरू पनि हुनुहुन्छ होला, अनि कतिपय चाहिँ युनिभर्सिटीका टिचरहरू हुनुहुन्छ होला। अनि तपाईँहरूलाई पनि यो वचन आफूले लागेको कुराहरू तल कमेन्ट लेख्न सक्नुहुन्छ। अनि तपाईँले यो प्रकारले व्याख्या गर्ने थिएँ, यसको अर्थ यो हो, यसको रहस्य कुरा यो हो भनेर तपाईँले त्यहाँनिर कमेन्टमा खोल्न सक्नुहुन्छ है त। हुन्छ, म तपाईँहरूको निम्ति आज हाम्रो ठ्याक्कै 1 देखि 18 पदसम्म हामी अध्ययन गर्नेछौँ। 1 देखि 18 पद चाहिँ ख्रिस्ट अनन्त वचन शीर्षक यो बाइबल भर्जन बिलिभर समुदायले निकालेको यो बाइबल भर्जन नयाँ करारबाट लिएको छु। New Testament with the Psalm in Proverbs. तपाईँहरूसँग अर्को अर्कै बाइबल होला, GFA Bible Society, Gospel for Asia Bible Society partnership with the Believer चर्चबाट यो इन्डियामा प्रिन्ट भएको देखिन्छ। यसमा लेखिएको शब्दहरू केही फरक होला, तपाईँको शब्दहरू फरक हुनसक्छ, तथापि तपाईँले उही प्रकारले अर्थ लगाउन सक्नुहुन्छ। आउनुहोस् हामी वचन अध्ययन गरौँ। परमेश्वरलाई धन्यवाद यस सुनौलो मौकाको निम्ति। सृष्टिभन्दा अघि नै वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र उहाँ परमेश्वरसँग नै हुनुहुन्थ्यो। सृष्टिभन्दा अगाडिदेखि नै उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो। अथवा यहाँ आदिम वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचनै परमेश्वर थियो भन्ने शब्दलाई यस प्रकारले व्याख्या गर्यो, सृष्टिभन्दा अघि नै वचन थियो। सृष्टि र आदिम शब्द यहाँनिर छनौट गरेको छ। त्यहाँनिर यद्यपि यो आदिम शब्दलाई सृष्टिले रिप्लेस गरेको देखिन्छ। अब यहाँ हामीले बाइबलको टिप्पणी अथवा वचनको टिप्पणी गर्नुभन्दा पनि यहाँनिर यसको मूलभूत अर्थ, यसलाई चाहिँ अब अनन्तकाल, अब एकदमै आदिमकाल, अनन्तकाल, आदि भनेको चाहिँ the beginning होइन। अब नेपालीमा भन्नु पर्यो क, अङ्ग्रेजीमा भन्नु पर्यो अल्फाबेट अ, ग्रिकमा भन्नु चाहिँ अल्फा होइन, हिब्रूमा भन्नु पर्यो भने आलेफ। विभिन्न कुराहरू छन्। बिगिनिङ पोइन्टलाई, स्टार्टिङ पोइन्टलाई हामीले कबाट सुरु गऱ्यौँ है त, कबाट सुरु गरौँ अथवा आदिम काल जसलाई डिनोट गर्न सक्छ त्यो आदिम भन्ने शब्दले डिनोट गरेको देखिन्छ नेपाली प्रायः जस्तो चाहिँ भर्जनहरूमा, बाइबल भर्जनहरूमा वचन यस प्रकारले लेखिएको देखिन्छ। त यहाँ चाहिँ हामीले सृष्टिभन्दा अघिदेखि नै भन्ने, सृष्टिभन्दा अघि भन्ने शब्दले आदिमलाई बुझाउँदछ। एकचोटि सोचौँ हामी, आदिम भन्ने स्टार्टिङ पोइन्ट हो। मैले भने the beginning point चाहिँ when you write the writings, the letter or the first initial letter of the script is A, होइन, in English, whereas you start with the क in Nepali. कबाट तपाईँ सुरु गर्नुहुन्छ, कबाट सुरु गर्नुहुन्छ, यता आलेफबाट, हिब्रूमा आलेफबाट सुरु हुन्छ। अब हाम्रो कदेखि ज्ञ भन्यो भने यहाँनिर चाहिँ हिब्रूमा चाहिँ आलेफदेखि टफसम्म, टफ is ending point. यहाँनिर सृष्टिभन्दा अघि भन्ने शब्दले, आदिम शब्दले औ कतिपय अवस्थामा हिन्दू ओम शब्द अथवा ओम ध्वनि, ओमबाट सबै सुरुवात आदिम नै ओम हुन् भनेर त्यहाँनिर व्याख्या गरेको चाहिँ हिन्दू दर्शनशास्त्री जो ख्रिस्टमा चाहिँ कन्भर्ट हुनुभएको छ, उहाँहरूले यस प्रकारले पनि कन्भर्ट गर्नुभयो। अब विशेष गरी यस प्रकारले व्याख्या गर्नुभयो। धरानमा जीवा भट्टराई उहाँले यस प्रकारले व्याख्या गर्नुहुन्थ्यो, आदिम अथवा ती सुरुको पोइन्ट अथवा बिगिनिङ होइन, आदिमलाई यस प्रकारले व्याख्या गरेको देखिन्छ। राइट, आदिमदेखि नै उहाँ वचन हुनुहुन्थ्यो। वचन चाहिँ येशू ख्रिस्टलाई इन्ट्रोड्युस गरेको देखिन्छ। वचन भनेको सन, पुत्र होइन, प्रभु येशू ख्रिस्ट अथवा मसिहा उहाँ आफै, अथवा प्रभु येशू ख्रिस्टलाई नेपाली शब्दमा क्रुसले अथवा क्रुसले, क्रुसको चिन्हले सिम्बोलाइज गरेको देखिन्छ। क्रसले सिम्बोलाइज गर्छ अङ्ग्रेजीमा क्रस, नेपालीमा क्रुस, अनि त्यसपछि हिब्रूमा tough, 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 right, tough pronunciation, tough, ट फ, टफ, भ, बाइलिबेल भ, टफ, राइट, टफ होइन, बाइलिबेल होइन, टफ, लेबियोडेन्टल, ट भ, टफ, टफ, टफ साउन्डले त्यो उच्चारणको क्रममा पनि कति फरक हुँदैछ कि सृष्टिको अघिदेखि नै वचन हुनुहुन्थ्यो। वचन भनेको फेरि परमेश्वरसँग हुनुभएको एउटा ओरल रिप्रेजेन्टेसन्स अथवा कुनै एउटा अदृश्य व्यक्तित्व जो संसारलाई सृष्टि गर्ने, जसको मुखारबिन्दुमा वाक्य अथवा शब्द हुनुहुन्थ्यो। यी वाक्य अथवा शब्दलाई वचन अथवा वचन शब्दले चाहिँ एड्रेस गरेको देखिन्छ। सृष्टिभन्दा अघिदेखि नै वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र उहाँ परमेश्वर नै हुनुहुन्थ्यो। बुझ्न गाह्रो छ हो। अब एनोक मसाया, प्रोफेट एनोक मसाया यहाँ हुनुहुन्छ भनेर कसैले लाइभ मार्फतबाट बोलिराख्नु भयो भने त्यहाँनिर म उपस्थित छु कि छैन? भर्बल रिप्रेजेन्टेसन्स मेरो थिएछ। अलराइट, सो यदि म लाइभमा बोल्दैछु, लाइभमा आउँदैछु, अनि लाइभमा म आएको कारणले आज कुन वक्ता आउनुभएको रहेछ मसिया दैनिकमा एनोक मसाया हुनुहुन्छ। अलराइट, बोलिरहेको चाहिँ म हुँ, तर म त्यहाँ छैन, म त्यहाँ छैन, त्यहाँ मेरो वचन छ। अलराइट, यसरी मेरो वचन त्यहाँ भएको कारण त्यो म नै हुँ, त्यो अरू होइन। त्यस कारणले तपाईँले जति फरक ढङ्गले अध्ययन गरे पनि पिता परमेश्वर नै पुत्र येशू हुनुहुन्छ भन्नुभएको हो। हालेलुया। पुत्र परमेश्वर नै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ अथवा सुरुको पिता परमेश्वर। अब कतिले यस्तो पनि प्रश्न सोध्छन्, कसरी सृष्टिकर्ता नै हुन सक्दछ? अब सृष्टिको थोक प्रभु हुनुहुन्न, किनभने उहाँ त वचन हुनुहुन्छ। जसरी परमेश्वर यस संसारमा आउनुभएको हो, उहाँ चाहिँ मानिसलाई जस्तो सृष्टि गरेको होइन, उहाँ चाहिँ चमत्कारिक रूपमा पवित्र आत्माको गर्भदानबाट देहधारी हुनुभएको हो। त्यो त अभिषेक हो। जुन यस संसारमा रहनुभएको मसिहा हुनुहुन्थ्यो, उहाँ चाहिँ अभिषेक हुनुहुन्थ्यो र उहाँ चाहिँ अभिषेक जन हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा स्पिरिचुअल क्लोन हो, मसिहा अवतार अथवा के भनौँ, मसिहा भर्जन हो। पिता परमेश्वरको मसिहा भर्जन अथवा इमानुएल भनौँ, जसले चाहिँ God representing to the physical world or the physical manifestation हो। यसकारण सृष्टिभन्दा अगाडि नै वचन हुनुहुन्थ्यो, वचनै परमेश्वर हुनुहुन्थ्यो। अब यो शब्दलाई एक्सप्लेन गर्दा परमेश्वर येशू ख्रिस्ट स्वयं नै यस संसारमा पिताको रिप्रेजेन्ट गर्न यस पृथ्वीमा उपस्थित हुनुभयो।
पिताको रिप्रेजेन्ट गर्न पुत्रको रूपमा जन्मिनुभयो, जसलाई हामी स्पिरिचुअल क्लोन भन्छौँ। जसरी एउटा व्यक्तिको 100वटा पिक्चर बन्न सक्दछ, जसरी एउटा व्यक्तिको हजारवटा भिडियोहरू, मेसेजहरू बन्न सक्दछ, डाइरेक्टली त्यहाँको मेसेजहरू पर्सिभ गरेर उता बताउन सक्दछ। एकैचोटि एक व्यक्ति 50वटा लाइभ भिडियोमा भिडियो कलिङमा बस्न सक्दछ। त्यसरी नै प्रभु येशू ख्रीष्टको रूपमा पिता परमेश्वर उपस्थित हुन सक्नुहुन्छ। अलिकति बुझ्न गाह्रो होला। भन्न मतलब पिता परमेश्वर यस संसारमा आउनुभयो, तर अवतारको रूपमा, डाइरेक्ट चाहिँ आउनु भएन, तर अवतारको रूपमा, मानिसको पुत्रको रूपमा अथवा मानिसको पुत्रको भर्जनमा आउनुभयो। अब बुझ्नुभयो होला, मानिसको पुत्रको भर्जनमा आउनुभयो। अलराइट, प्रभु येशू ख्रीष्टले धेरैचोटि आफूलाई पिता हो भन्ने कुरा दाबी गर्नुभयो। म पितामा छु, पिता ममा हुनुहुन्छ। म पितामा छु अनि पिता ममा हुनुहुन्छ। यसको मतलब के भयो कि पिता परमेश्वर नै उहाँ हुनुहुन्छ। अनि उहाँले चेलाहरूलाई सोध्नुभयो कि तिमीहरूले पितालाई देखेको छौ? चेलाहरूले भन्यो, देखाइदिनुहोस् पिता। अलराइट, देखाइदिनुहोस् पिता, हामी पितालाई देख्न चाहन्छौँ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मलाई हेर, म पितामा छु, पिता ममा हुनुहुन्छ। हालेलुया। मतलब यहाँनिर मत्ती 1 अध्यायले मसियालाई डिसमिसिङ स्पिरिट, डिसमिस। अलराइट, प्रभु येशू ख्रीष्टको रूपमा पिता परमेश्वरको एक्टिभ रोल रह्यो। जसै एक्टिभ रोल रहेसकेपछि यस पृथ्वीमा उहाँले नाटकीय ढङ्गले, ड्रामेटिक तरिकाले यस संसारमा आउनुभयो। तर जब उहाँको रोल सिद्धियो, अर्को जुनियर मसियाहरूलाई मसियाको पोजिसनमा राखेर अब उहाँ पितामा मिल्न जानुभयो। प्रभु येशूले भन्नुभएको थियो कि मलाई नछो। जसै उहाँ पुनरुत्थान अगाडि भन्नुभएको थियो कि मलाई नछो, किन म पितामा गएको छैन। मतलब पितामा गएर पिताकोमा मिल्नु जरुरी छ। प्रभु येशू ख्रीष्ट यस संसारमा आएपछि निन्दित हुनुभयो। यो संसारमा आएपछि त्यो पापको बोझ बोक्नुभयो। मानिसको नजरमा एउटा घृणित, एउटा चोर र डाकु झैँ चिनिनुभयो। तर जसै उहाँले आफ्नो मिसन पुरा गर्नुभयो, आफ्नो सेवकाई पुरा गर्नुभयो, फेरि उहाँ पिताकोमा मिल्न जानुभयो। अब उहाँको छाया, उहाँ पिता परमेश्वरको छायाको रूपमा दाहिने बाहुलीतिर बस्नुभएको छ। मतलब यहाँनिर आदिम वचन थियो, वचन परमेश्वर, वचनै परमेश्वर हुनुहुन्थ्यो भने स्वर्गमा त्यस्तो कुनै मसिया छैन जसले तपाईँलाई 33 वर्षको एउटा जवान व्यक्ति छुट्टै पिताको छेउमा उभिरहेको देखोस्। तर त्यो त उहाँकै आत्माको रिप्रेजेन्ट हो। मतलब एउटै व्यक्ति 35 वर्षको जस्तो अनुहार भएको, तर उमेरमा वास्तविक 80 उमेरको जस्तो एउटै व्यक्ति नै मसिया, एउटै व्यक्ति नै पिता परमेश्वर हुन्छ। बाँकी अंश फेरि अर्को मसिया दैनिकमा। जय मसिया सालोम। परमेश्वरले आशिष दिनु। प्रभु तपाईँले यी व्यक्तिहरूलाई त्यो परमेश्वरको वचन ग्रहण गर्न, अभिषेक गर्न र बुझ्न, त्यो रहस्य कुरा खोल्नको निम्ति सहायता गर्नुहोस्। त्यो जीवित वचन, तपाईँको दैनिक मसियाको वचन तपाईँले सहायता गर्नुहोस्।
मसीह दैनिक जसले हेर्नु भएको छ उहाँहरूलाई आशिष दिनुहोस्, अझै गहिराएर प्रकाशमा ल्याउनुहोस्। येशू प्रभुको नाममा आमीन। शालोम, जय मसीह।